सभामुख महोदय, सरकारले आगामी वर्ष 82-83 का लागि जसरी नीति कार्यक्रम सदनमा पेश भएको छ, यस पर यो छलफलको क्रममा हामी बढिरहेको यो अवस्थामा अब यो कर्णाली प्रदेशको एउटा सकारात्मक पक्ष छ। समन्वय, सहकार्य, सद्भाव, सहअस्तित्वका साथ वास्तवमा चाहिँ सदनभित्र अथवा बाहिर छलफल गरेर वास्तवमा चाहिँ अगाडि बढ्ने एउटा चाहिँ सकारात्मक संस्कृति भएको मलाई अनुभूति भएको छ। सरकारको नीति कार्यक्रम ल्याइरहँदा सबै कोणबाट पूर्ण नहुन सक्छ। आज जति पनि हाम्रा 718वटै एउटा चाहिँ वडा, त्योभन्दा टोल कति होलान्, त्यो सबैलाई वास्तवमा चाहिँ भावना बुझेरै वास्तवमा चाहिँ आउने कुरामा केही अपुग पनि हुनसक्छ। तर पनि सदनमा आफ्नो भूगोल बस्तीको जसरी प्रतिनिधित्व गर्दै गर्दा नीति कार्यक्रममा मान्यज्यूहरूले कुरा राख्दा वास्तवमा असाध्यै एउटा चाहिँ सद्भाव, सकारात्मक एउटा संस्कृतिका साथ जसरी हाम्रा विचार व्यक्त भए, वास्तवमा यो संस्कारप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। म बारम्बार भनि पनि रहेको छु, अपुगता भएको छ, अझै समन्वयको अपुगता भएको छ भने लिडरहरूले वास्तवमा चाहिँ समन्वय गरेर छलफल गरेर नै वास्तवमा चाहिँ कर्णालीको समृद्धि हुन्छ, त्यसैको आधारले अगाडि बढ्नुपर्छ भन्ने मान्यता म राख्न चाहन्छु। अब यो नीति कार्यक्रम हुन त हाम्रा नीतिगत मूल्य मान्यताका आधारमै आएको छ, संविधानका आधारमा, सङ्घीय कानुनका आधारमा, सङ्घीय सरकारले ल्याएको आर्थिक वर्षको नीति कार्यक्रमका आधारमा, हाम्रो मौजुदा प्रदेश सरकारले बनाएका मूल्य मान्यताका आधारमा त आएकै छ। अब तर चाहिँ आइरहँदा कपी पेस्ट भयो, यो उही दोहोरियो उही आयो, वास्तवमा के नौलो आउने हो त? भाषा नौलो आउनु पर्ने हो कि शैली नौलो आउनु पर्ने हो कि शब्द नौलो आउनु पर्ने हो कि भूगोल यही हो, अवस्था यही हो, हावापानी यही छ, परिवेश यही छ, आर्थिक स्थिति यही छ, त त्यसका आधारमा आउने त होला नि। त्यसैले यो जुन ढङ्गले वास्तवमा चाहिँ आएको छ, कर्णालीको भूबनोट, हावापानी, सुहाउँदो परिवेश, उत्पादनलाई वास्तवमा चाहिँ एउटा अनुमान योग्य रूपले हिमाल अथवा चाहिँ पहाड अथवा मध्य पहाड अथवा अलि तल एउटा चाहिँ बेसीमा के ढङ्गको वस्तुस्थिति छ, यसलाई वास्तवमा चाहिँ सुविचार पुरेर चाहिँ यो आइरहेको स्थिति म यहाँहरूको बिचमा राख्न चाहन्छु। अब विशेष गरी नीति कार्यक्रम यो मुख्य गरी रोजगारसँग बढी जोडिएको विषय पनि छ, गरिबी निवारणसँग जोडिएको विषय छ, व्यवसायी मुखीसँग एउटा चाहिँ बढी जोडिएको विषय छ। आर्थिक क्षेत्रलाई अलिकति मजबुती बनाउने कसरी हुनसक्छ त? चाहे हाम्रो खर्च प्रणालीलाई नियन्त्रण गरेर हुन्छ कि अथवा चाहिँ पुँजीगत खर्च अहिले धेरै एउटा चाहिँ बहुवर्षीयको कुरा आयो, कर्मागत योजनाको कुरा आयो, हामी एउटा चाहिँ योजना छनौटको क्रममा चाहिँ अहिले छौँ, कसरी वास्तवमा चाहिँ एउटा चाहिँ नियन्त्रण गर्ने र साँच्चीकै सही रूपले चाहिँ सदुपयोग गर्ने भन्ने कुरा यसले अलिकति बढी लक्षित बनाएको छ। त्यसका आधारमा हाम्रो नीति कार्यक्रम आइरहेको स्थिति छ। सामाजिक रूपमा, आर्थिक रूपमा, भौतिक रूपमा मानवीय विकासलाई अलि बढी यसले चाहिँ जोड दिएर त्यसलाई चाहिँ बढी एउटा त लक्षित बनाएर एउटा चाहिँ आइरहेको स्थिति छ भने पूर्वाधार विकासका सन्दर्भमा प्राथमिकता कृषिमा व्यवसायी उत्पादन, आत्मनिर्भर र विशेष गरी एउटा चाहिँ अनुदानको कुरो, सहायताको कुरो अथवा ब्याजको कुरो, यस्ता खालका कुराबाट कसरी वास्तवमा चाहिँ अधिकतम रूपमा सानो पुँजीबाट, सानो लगानीबाट एउटा चाहिँ बढी प्रतिफल आउने, बढी उत्पादन हुने, बढी वास्तवमा चाहिँ व्यवसाय र एउटा चाहिँ रोजगारी हुने ढङ्गको एउटा चाहिँ विधि अवलम्बन गरेर चाहिँ वास्तवमा यो नीति आइरहेको स्थिति हो। त यति आउँदा आउँदै पनि वास्तवमा चाहिँ अझै कृषि क्षेत्र, सडक पूर्वाधार अथवा शिक्षा, स्वास्थ्य, सामाजिक क्षेत्र, पर्यटन, वन क्षेत्र धेरै कुरा वास्तवमा चाहिँ जुन ढङ्गले आएको छ, अझै पनि वास्तवमा चाहिँ केही एउटा परिवेश सुहाउँदो हाम्रो जनताको आवश्यकताका आधारमा, धेरै एउटा अपेक्षा गरेका आधारमा, धेरै एउटा चाहिँ हिजोको हाम्रो एउटा चाहिँ वितरण प्रणालीमा जुन अभ्यास भइरहेको छ त्यसका आधारमा यो अपुग हुन सक्छ, त्यसका आधारमा यो अपुग हुन सक्छ। जे जति गर्न सक्छौँ, जति हाम्रो डालोमा चाहिँ एउटा पुँजी छ, जति हामी एउटा चाहिँ अनुमान गरेर केही नीति कार्यक्रममा ल्याउँदा कम्तीमा केही पर्सेन्ट चाहिँ काम गरेको प्रतिफल भोलिका दिनमा चाहिँ भन्न सक्ने, बोल्न सक्ने, यो सदनमा देखिन सक्ने ढङ्गको एउटा चाहिँ नीति कार्यक्रमको आओस् भन्ने मान्यताका साथ पनि यो आएको मैले महसुस गरेको स्थिति छ। त्यसैले म यहाँ कृषितर्फको, पूर्वाधारतर्फको सबै क्षेत्रगत हिसाबले भन्दा अब आउनलाई वास्तवमा चाहिँ पुराना एउटा चाहिँ निरन्तरता भइरहेका अधिकतम एउटा चाहिँ कार्यक्रम आइरहेकै छन्। कृषि क्षेत्रका पनि आए, शिक्षा क्षेत्रका पनि आए, जो अघिल्ला सरकारहरूले गरिरहेको एउटा चाहिँ नीति कार्यक्रमलाई पनि त्यसलाई एउटा निरन्तरता दिने, त्यसलाई वास्तवमा एउटा चाहिँ फलोअप गर्ने कुरा पनि वास्तवमा चाहिँ यहाँ चाहिँ समेटिएको आएको छ। त कतिपय विषयमा केही नयाँ नयाँ कुराहरू पनि यहाँ चाहिँ थपिरहेको एउटा चाहिँ स्थिति छ। त्यसैले यो चाहिँ नीति कार्यक्रमभित्र जे हाम्रा चाहिँ नयाँ विषयवस्तुहरू नयाँपन जुन ढङ्गले आएको छ, हामी यसलाई वास्तवमा चाहिँ एउटै कुरा के हो भने कार्यान्वयनको पक्षमा हाम्रो गति के हुनसक्छ। नीति कार्यक्रम राम्रो भएर, नीति कार्यक्रम राम्रो आएर मात्रै वास्तवमा चाहिँ त्यसलाई हामीले एउटा चाहिँ बढाइ गर्ने, त्यसलाई कमजोरी एउटा चाहिँ फिल गर्ने भन्दा पनि नि हाम्रो कार्यान्वयनको एउटा चाहिँ स्थिति कस्तो बन्ने, हाम्रो कार्यान्वयनको मेकानिजम के छ, हाम्रो नीतिगत एउटा चाहिँ बाधा अडचनहरू के छन्, तलको हाम्रो भूगोल परिवेश के छ, हाम्रो तलको राजनीति एउटा चाहिँ खिचातानीको परिवेश के छ, यी थुप्रै कुराले वास्तवमा चाहिँ नीति कार्यक्रमलाई प्रभाव पार्छ। त्यसैले सभामुख महोदय, म यसभित्र भएका विस्तृत कुराहरू अगाडिदेखि बोलिरहनु भयो मान्यज्यूहरूले, यो सबै डिटेलमा चाहिँ म जान चाहँदैन। यहाँ धेरै कुराहरू आज चाहिँ सरकारको एउटा चाहिँ मन्त्रालयको वेबसाइटमा सबैको हात हातमा गइसकेपछि यो भित्र पढी वाचनभन्दा पनि जे होस् तुलनात्मक हिसाबले अलिकति केही एउटा चाहिँ गर्विलो गर्ने, केही आर्थिक वृद्धि गर्ने, केही आर्थिक नियन्त्रण गर्ने, केही दुई चारजना वास्तवमा चाहिँ एउटा चाहिँ रोजगारको एउटा चाहिँ अवसर प्राप्त गर्ने उद्यमशीलता हुने ढङ्गको एउटा चाहिँ आएको म सारमा यति भन्न चाहन्छु। र म अलिकति केही सुझावको रूपमा चाहिँ राख्न चाहन्छु। मैले यहाँ कृषितर्फ, सडक पूर्वाधारतर्फ, त्यसपछि गएर चाहिँ यो वनतर्फ, पर्यटनतर्फ र गरिबी निवारण, सामाजिक सुरक्षा सम्बन्धमा, त्यसै गरेर सिँचाइ, जलस्रोत, ऊर्जा सम्बन्धमा थुप्रै विषयहरू यहाँ छन्। तर मलाई लाग्छ अब यो यति पढिवाचन गर्दै गर्दा यो समय त्यसै पनि हुर्किन्छ। तर म चाहिँ यो नीति कार्यक्रम सँगसँगै केही सुझावहरू छन्, सुझाव दिने कुरामा चाहिँ म नछुटाइकन सुझावतिर जान चाहन्छु। यो दफा 7 र 8 मा राजस्व सङ्कलनका आधारमा उल्लेख छ। यसलाई व्यवहारिक बनाउनका लागि राजस्वको दायरा, कर सङ्कलनलाई अनुमानयोग्य बनाउन राजस्व प्रशासनको नीतिगत संरचना र स्थानीय तहसँगको समन्वयमा वास्तविक राजस्व सङ्कलनका क्षेत्रहरूको सुनिश्चितता गर्ने नीति थप गरिनुपर्ने। यसरी वास्तविक राजस्व पहिचान भए मात्रै कर्णाली प्रदेश सरकारको कति राजस्व सङ्कलन गर्न सकिन्छ, सोको आधारमा नीति तथा कार्यक्रम अझ व्यवहारिक हुन सक्छ भन्ने म सुझाव राख्न चाहन्छु। बजेटको अख्तियारी, निकासा, बिरुजु व्यवस्थापन, सार्वजनिक सम्पत्तिको अभिलेख व्यवस्थापनका लागि डिजिटल प्रणालीको विकास गरी पूर्ण रूपमा वित्तीय सुशासन र पारदर्शितालाई थप सुदृढीकरण गर्ने नीति ल्याउन राम्रो होला। किनभने प्रदेश सरकारको सार्वजनिक सम्पत्तिको हस्तान्तरण व्यवस्थापन हालसम्मको अवस्था कमजोर रहेको र सार्वजनिक सम्पत्तिको दुरुपयोग भइरहेको एउटा चाहिँ अवस्था छ। त्यसैले यो सम्बन्धी अलिकति ध्यान दिनुपर्छ कि भन्ने म राख्न चाहन्छु। त्यस्तै गरी गरिबी न्यूनीकरण, स्थानीय रोजगारी उत्पादन तथा उद्यमशीलता र सकारात्मक योगदान दिएका चुस्त दुरुस्त ढङ्गले सञ्चालित सहकारीलाई प्रोत्साहन गर्ने र हाल सरकारको अनुदान मात्र लिने र समुदायको बचत अपचलन गर्ने सहकारी क्षेत्रमा देखिएका विकृति, विसङ्गति र ठगीलाई नियन्त्रण गर्न प्रदेश स्तरका सहकारी संस्थाको तथ्याङ्क अद्यावधि गरी प्रभावकारी नियमन गर्ने नीति लिनुपर्ने आवश्यक देखिन्छ। त्यस्तै मनोसामाजिक अथवा एउटा चाहिँ सामाजिक अथवा स्वास्थ्यमा कमजोर भएको कर्णाली प्रदेशमा विशेष गरी बालबालिकाको क्षेत्रमा अपाङ्गता, बौद्धिक अपाङ्गता एवं अटिजम भएका बालबालिकाको शैक्षिक अधिकार सुनिश्चितका लागि नेपाल सरकारसँगको सहकार्य र साझेदारीमा प्रदेश स्तरका सुविधा सम्पन्न आवासीय विद्यालय निर्माण सञ्चालन गर्नुपर्ने हुन्छ। विशेष गरी कर्णाली प्रदेशको हामीले 2-3 चरणको विषयमा छलफल गऱ्यौँ। छलफल गर्दा अपाङ्गको एउटा प्रकार, अपाङ्गमा धेरै एउटा चाहिँ बालबच्चा रहेको र उनले अहिले पनि वास्तवमा चाहिँ एउटा राज्यबाटको केही सेवा सहुलियतको एउटा अनुभूति नपाइरहेको अभिलेखमा म त्यसका आधारले यो सुझाव राखेँ। त्यस्तै गरी प्रदेश सरकारको स्रोत साधन र प्राप्त अनुदानका आधारमा वास्तवमा हाम्रा नीति कार्यक्रमहरू चाहिँ अलि स्मार्ट हुनुपर्छ, त्यसका आधारले पनि आउनुपर्छ। अझै पनि केही एउटा चाहिँ महत्त्वाकांक्षी आएको जस्तो मलाई महसुस भएको छ। हामीले विगतदेखि भनिरहेका छौँ, बैंक खाता छोरीको सुरक्षा जीवनभरिको। के यद्यपि कर्णाली प्रदेशले अहिले स्रोतले सम्पन्नता भएको हो त?
विगतको तुलनामा धेरै पुँजी, धेरै राजस्व, धेरै अनुदान प्राप्त भएको हो त। त्यसो भए यो पनि आगामी वर्ष जान्जेलसम्म फेरि पनि यो सदनबाट हामीले विरोध गरिरहने एउटा चाहिँ स्थिति बन्छ कि, त्यसैले यसलाई चाहिँ कसरी एउटा चाहिँ सञ्चालन गर्ने भन्ने कुरा। त्यस्तै अब हवाईको कुरा अघि नै हाम्रो दलको नेताले राखिसक्नु, म त्यतातिर राख्दैन। मात्रै के भन्छु भने विभागीय मन्त्रालयले नीति कार्यक्रम आइसके पछाडि सहुलियत अनुदान दिने ढङ्गको बजेटिङको व्यवस्थापन गरोस्, यस विषयमा म यति मात्र राख्न चाहन्छु। त्यस्तै अब केही प्रख्यात धार्मिक, सांस्कृतिक र पर्यटकीय एउटा चाहिँ गन्तव्य स्थानहरू छन्।
सकौँ मान्य सदस्य।
हामी नयाँ कुरोबाट चाहिँ अरबौँको एउटा चाहिँ बजेटको संरचनाभन्दा बनी बनाएको ठाउँमा चाहिँ सानो पुँजीबाट चाहिँ धेरै एउटा चाहिँ आम्दानी, धेरै स्रोत वास्तवमा चाहिँ सङ्कलन गर्ने कुरामा अझै हाम्रो ध्यान कम गएको छ। यतातिर चाहिँ ध्यान जाओस् भन्ने चाहन्छु। र सँगसँगै मुगुका सन्दर्भमा पनि थुप्रै विषयवस्तुहरू आए, यहाँ धेरै त्यस्ता खालका एउटा विषयवस्तुहरू पनि छन्। अब त्यो खालको रोडको एक्सेस त्यस्तै छ, प्राकृतिक एउटा चाहिँ संरचनाको स्थिति त्यस्तै छ, धार्मिक तीर्थस्थलहरूको अवस्था त्यस्तै छ। त्यो समग्र सबै कुराहरूको अवस्थालाई पनि हेर्दै गर्दा यो नीति कार्यक्रमले जसरी एउटा चाहिँ सामूहिक रूपमा समेट्ने कोसिस गरेको छ, त्यसैका आधारले भोलिका दिनमा पनि यसले बजेटमा एउटा चाहिँ सही ढङ्गले चाहिँ समेटौँ, चाहे राराको किन नहोस्, चाहे नाक्से लाग्नाको कुरो किन नहोस्, चाहे गमगढी ताल्चोको कुरो किन नहोस्, चाहे पिना बालेको किन होस्, चाहे सोह्र सुकाटेको किन नहोस्, चाहे खतडाको किन नहोस्, सबै ठाउँको त्यो ढङ्गको एउटा चाहिँ विधिसहित सरकारले बजेट ल्याओस् भन्ने शुभेच्छासहित मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
सकौँ मान्य सदस्य।
धन्यवाद।